अब 80% को कुरा गरे, 48को इलेक्सनमा नेपाली काङ्ग्रेसलाई ज्यादै माया गरेको जनताले एब्सोल्युट बहुमत ल्याएर गभर्मेन्ट पनि गठन गर्यो। त्यो बिचमा तपाईँहरूले बिगार्नुभयो। बिगारिसकेपछि आदिवासी जनजाति तपाईँहरूले 80% नै मान्नुहुन्छ भने त्यो घटेर 60%मा आएको छ। काङ्ग्रेसको यस्तै खालको रवैया हुँदै गयो भने 60देखि 40 पनि हुनसक्छ, 40देखि
30मा आइपुग्ला।
30मा पनि आइपुग्ला। त्यस कारणले तपाईँहरूले यो आदिवासीहरूलाई केही हदसम्म सम्बोधन गर्ने कार्यक्रमहरू राख्नुपर्छ भन्ने कुराहरू हुँदा हुँदा के गर्ने त अब भनेपछि आदिवासी कसलाई भन्ने, जनजाति कसलाई भन्ने, यो व्याख्या गरेर, यो पहिचान गरेर, यो खोज गरेर यसको प्रतिवेदन पेश गर्न गिरिजाप्रसाद कोइरालाले एउटा कमिसन गठन गरे 2052 सालमा। कमिसन गठन गर्दाखेरि प्रोफेसर सन्तबहादुर गुरुङको अध्यक्षतामा त्यो कमिसन गठन गर्यो र त्यो कमिसन गठन गरिसकेपछि तिनीहरूले नेपालभरि नै डुलेर सबै ठाउँमा बुझेपछि 61 वडालाई आदिवासी र जनजाति भनिन्छ है भनेर प्रतिवेदन बुझायो 61 वडाको। त 61 वडाको प्रतिवेदन बुझाइसकेपछि त्यसलाई क्याबिनेटले यस गर्यो। क्याबिनेटले त्यसलाई अनुमोदन गरेर सिधै हाउसमा लग्यो। फेरि हाउसमा लगेर यो 61 वडालाई आदिवासी जनजाति भनिन्छ है भनेर एउटा सूचीकृत गर्यो भनौँ न। सूचीकृत गरिसकेपछि अब के गर्ने भन्दा एउटा विकास समिति गठन गरौँ भन्ने कुरा भयो। विकास समिति गठन गरिसकेपछि ओखलढुङ्गाको महेश कर्मचारीलाई उपाध्यक्ष, डाक्टर चैतन्य सुब्बालाई सदस्य सचिव बनाएर आदिवासी जनजाति विकास समिति गठन गर्यो 54 सालमा। 54, 55, 56 हामी धेरै कोसिस गऱ्यौँ, छलफल गऱ्यौँ। छलफल गर्दा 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 यो विकास समितिले केही नगर्दो रहेछ भनेपछि अब के गर्ने त भनेपछि यसलाई अलिक पावरफुल बनाउनु पर्यो भनेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन बनायो नेपाली काङ्ग्रेसले नै। र नेपाली काङ्ग्रेसले आदिवासी उत्थान राष्ट्रिय प्रतिष्ठान बनाइसकेपछि पावरबाट चाहिँ नेपाली काङ्ग्रेस ब्याक भयो। त्यसको बेनिफिट, त्यसको के भन्छ उपलब्धि, फाइदा जति एमाले र माओवादीले लिए। पहिला माओवादी जितपाल किराँत भन्ने भयो। जितपाल किराँत पछि एकजना मगर भयो, कस्तो बिर्सेँ मैले त्यसो, जगबहादुर थापा, स्याङ्जाकै हो मेरो जिल्लाको, त्यो भयो। र कतिसम्म बदमासी गर्यो भन्नुहुन्छ भने केपी ओलीको बैठकको पर्दादेखि सोफा सेट, कार्पेट लगाउने कामहरू त्यो प्रतिष्ठानको पैसाले गर्यो। पैसा पनि राम्रै थियो त्यतिखेर, 19 करोड रुपियाँ थियो। माधव नेपालकोमा गर्यो, अब झलनाथ खनालकोमा गर्यो, यस्तो मिसयुजहरू भयो। र अहिले पछिल्लो समयमा नेपाली काङ्ग्रेसको स्थानीय विकास मन्त्री प्रकाश मान सिंह, प्रधानमन्त्री सुशील कोइराला, असारको 20 गते म्याद सिद्धियो। असार, साउन, भदौ, असोज 3 महिना त्यतिकै खाली राखिदियो। हामीले छिटो गर भनेर हामीले नाम प्रपोज गर्यो तीनजनाको। तीनजनाको नाम प्रस्ताव गर्दाखेरि त्यो नियुक्ति गर्न सकेन र अन्तिममा त्यत्तिकै कोल्याप्स भएर अहिले राप्रपा नेपालको चन्द्रबहादुर गुरूङ भन्ने आयो। र सामान्यतया हेर्दाखेरि नेपाली काङ्ग्रेस पोजिटिभ छैन कि यसरी हेर्दाखेरि त्यो देखेँ। अनि यस्तै छलफल गर्दा गर्दै होइन यसको पनि एउटा भातृ सङ्गठन खोलौँ भनेर 58मा यो आदिवासी नेपाल आदिवासी जनजाति सङ्घ भनेर भातृ सङ्गठन खोल्यो। तर अहिलेसम्म पनि 75 जिल्ला मध्येमा मेरो ख्यालमा 20-30 वटा जिल्ला बाहेक अरू जिल्ला सभापतिलाई भातृ सङ्गठन छ भन्ने थाहा छैन। कतिपयलाई फेरि के छ, थाहा पाउँदै पाउँदै पनि बुझ पचाइराखेको छ। नन आदिवासी जनजातिहरू, माफ गर्नुहोला, फेरि तपाईँहरूले नन आदिवासीहरूलाई सम्बोधन गर्यो भने नठान्नुहोला।
र यो आदिवासी जनजातिको कुराहरू गर्दाखेरि धेरै काम नेपाली काङ्ग्रेसले गरेको छ। अब यो प्रतिष्ठान खडा गरिसकेपछि पनि 2063 साल साउन 23 गते गोदावरीमा शान्ति मन्त्री रामचन्द्र पौडेल हुँदाखेरि हाम्रो आन्दोलनकारी र सरकारको बीचमा 20 बुँदे सम्झौता भएको छ। समानुपातिक समावेशीदेखि लिएर पहिचानको कुराहरूलाई लिएर यी सबै कुराहरू भएको छन्। भइसकेपछि 2065 साल भदौ 5 गते हुनुपर्छ, 2007 सेप्टेम्बर 22 यो ILO convention 169 अन्तरिम व्यवस्थापिका संसदमा पेश गरेर त्यसलाई अनुमोदन गरेर राष्ट्रले त्यसलाई अनुमोदन पनि गरिसकेको छ, मान्यता दिइसकेको छ। त्यो काम पनि नेपाली काङ्ग्रेसकै पालो हो। 69 सालमा धेरै ठुलो घटना घट्नेवाला थियो, मधेसी आदिवासी जनजातिहरू मिलेर। तर त्यो हुने बेलामा यो बहुत खतरा स्थिति आयो, तुरन्त संवाद गरौँ भनेर फेरि संवाद सुरु भयो। संवाद सुरु गर्दाखेरि हाम्रो नेपाल सरकारको तर्फबाट सूर्यमान गुरूङ, आदिवासी जनजाति संयुक्त सङ्घर्ष समिति र आदिवासी जनजाति महासङ्घ लगायत हामी सबै बसेर सरकारसँग वार्ता गऱ्यौँ। वार्ता गर्दाखेरि एमालेबाट राधा ज्ञवाली के मन्त्री थियो, जलस्रोत मन्त्री यस्तै के थियो, त्यही हो जलस्रोत मन्त्री। अनि माओवादीबाट को थियो मैले बिर्सेँ, हाम्रो तर्फबाट सूर्यमानजी हुनुहुन्थ्यो। र यो बिचमा सम्झौता सहमति र सम्झौता भयो हाम्रो बिचमा। र त्यसमा राधा ज्ञवालीले सही गरेन। सही नगरिसकेपछि भोलिपल्ट सही गर्छु भन्थ्यो, भोलिपल्ट हामीले सही गर्न दिएनौँ। यसरी काङ्ग्रेसले काम नगरेको होइन, काम गरेको हो। र यो विषयमा के थियो भने ज्यादै संवेदनशील, ज्यादै विचार्ने, ज्यादै सोच थियो गिरिजाप्रसाद कोइरालाले। र अहिले पछि यी सबै कुराहरू हुँदाहुँदै अहिलेको नेतृत्वमा अलिकति आदिवासी जनजातिप्रति मैले त्यति राम्रो दृष्टिकोणहरू देखिरहेको छैन मेरो अनुभवमा। अहिले भर्खर अब विद्यार्थीहरूको चुनाव हुँदैछ स्टुडेन्ट युनियनको। आज विद्यार्थी महासङ्घको कार्यक्रम थियो नेपाल टारमा, बहुत ठुलो थियो। त्यो कार्यक्रमबाट म सिधै घर आएर खाना खाने बित्तिकै यता निस्केको म। त्यो स्थिति भएको हुनाले हामीले आदिवासी जनजातिहरूले एउटा नेटवर्क तयार गर्दै जाने। 2069 साल पुसको 20 गते बिलबहादुर तामाङ भन्नेलाई खटाएको थियौँ हामीले, के अरे तपाईँहरू काभ्रेमा काम भएन, किन भएन मलाई थाहा भएन। त यो सबै कामहरू हुँदाखेरि अहिले पछि धेरै ठाउँमा हामीले बुझ्दै जाँदाखेरि खासै त्यति साह्रै सभापतिहरूले हामीलाई जति सहयोग गर्नुपर्ने हो जिल्लामा त्यति सहयोग गरिरहेको छैन। सबभन्दा राम्रो सहयोग गरेको चितवन, झापा, लमजुङ, कास्की यिनीहरू हो सभापतिमा। यो 11 गते नवलपरासीमा छ, त्यस्तै मोरङमा छ, धनकुटामा छ। मेरो प्रयास के थियो भने काभ्रेमा विवाद नहोस् भन्नेमा थिएँ। अब विवाद नभइकन पार्टीसँग समन्वय गरेर, आखिर हामी पार्टीको भातृ सङ्गठन हो नि त, पार्टीसँग समन्वय गरेर जानुपर्छ र पार्टीले पनि हामीसँग छलफल गरेर जानुपर्छ। मेरो सिधै कुरा छ, हरेक पेपरमा हेर्नुहोस्, हरेक नीति र कार्यक्रममा हेर्नुहोस्, नेपाली काङ्ग्रेसले के गर्छ भने आदिवासी जनजातिको सवालमा गहन छलफल गरी यसको आदिवासी जनजातिलाई सम्बोधन गर्ने भन्ने लेखेको हुन्छ। एमाले के भन्छ, बृहत छलफल गरेर आदिवासी जनजातिको समस्या हल गर्ने भन्छ। माओवादी के भन्छ, घनीभूत छलफल गरेर आदिवासीहरूको सम्बोधन गर्ने भनेर भन्छ। तर सम्बोधन कसैले गर्दैन। युद्धकालमा आदिवासी जनजाति चाहिए थियो, माओवादीलाई। त्यस राजनीतिक अग्राधिकार र आत्मनिर्णय सहितको स्वायत्त राज्य दिन्छु है तपाईँहरूलाई, तामसालिङ दिन्छु हामीले भनेर तामाङहरूलाई झुक्क्यायो, तमुवान दिन्छु भनेर गुरुङहरूलाई झुक्क्यायो, नेवार प्रदेश दिन्छु भनेर नेवारहरूलाई झुक्क्यायो, लिम्बुवान दिन्छु भने लिम्बुवानलाई, खम्बुवान दिन्छु भने राईहरूलाई, थारूहट दिन्छु भने थारूहरूलाई, यस्तो धेरै कुराहरू हो, मगरात दिन्छु भने यस्तो धेरै कुराहरूमा फसाएको र हाम्रो मान्छेहरू त्यतातिर लाग्यो पनि अझै पनि लागिरहेको छ। र मलाई के थियो भने मैले कम्युनिस्ट साथीहरूलाई के भनेको थिएँ भने तपाईँहरू त यहाँ कम्युनिस्ट भयो होला, मैले त 1971 भन्नाले 30-31 सालतिरको कुरादेखि सोभियत रसिया, उत्तर कोरिया, पूर्वी जर्मन र चाइना त अस्ति भर्खर पनि 15 दिन गएर आएको म। मैले यस्तो कम्युनिस्ट कन्ट्रीहरू धेरै घुमेको छु, धेरै अनुभव गरेको छु। तपाईँहरू कसरी कम्युनिस्ट हुनुहुन्छ मैले कुरै बुझ्दिनँ। म 32 दिनको लागि सोभियत रसिया गएँ, 9 दिनमा त्यहाँ एडजस्ट नै हुन सकेन। एक महिनाको लागि पूर्वी जर्मन गएँ, कम्युनिस्ट कन्ट्री हो त्यो, पूर्व र पश्चिम छ, त्यहाँ पनि म एडजस्ट हुन सकेन। नौ दिनमा म फर्केर आएको। त्यो स्थिति छ। त्यतिखेर बीपी बाबु बनारसमा हुनुहुन्थ्यो, म पनि बनारसमा थिएँ। त्यो स्थिति। त्यस कारण आदिवासी जनजाति र बाहुन क्षेत्रीको बिचमा मिसअन्डरस्ट्यान्डिङ भएकै छ। फेरि किन मिसअन्डरस्ट्यान्डिङ भएको छ भने आदिवासी जनजातिहरूले धेरै कुराहरू उठाउँदै लिएर हाम्रो अधिकार त यिनीहरूले लैजाने भयो। आइएलओ कन्भेन्सन 166 ले चाहिँ जल जङ्गल जमिनको कुरा गर्छ, यो पनि सबै आदिवासीको हुने भयो, हाम्रो नहुने भयो भन्ने खालको त्यस्तो कुराहरू भयो। र यही कुराहरूलाई निर्मूल पार्नुपर्छ भनेर हामीले 9 दिनसम्म अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। जस्तो हाम्रो तर्फबाट शेखर कोइराला, रमेश लेखक, आनन्द ढुङ्गाना, जनजाति बाहुनीबाट डिना उपाध्याय, जनजाति महिलाबाट सीता गुरुङ, तपाईँको जनजाति सभासदबाट हाम्रो यो के भन्छ विद्यासागर चौधरी र यस्तै माओवादीको एमालेको सबै राप्रपाको समेत राखेर हामीले छलफल गऱ्यौँ। छलफल गरेपछि हाम्रो नेताले के महसुस गर्यो भने जातीय कोलस्टर टुटाउन नहुँदो रहेछ भन्ने कुरा महसुस भयो। अहिले एकछिन मान्नुहोस्, 5 नम्बर प्रदेशलाई 4 नम्बरमा मिसाउने भयो। त मेरो धारणा चाहिँ के छ भने 4 नम्बर प्रदेशलाई 5 नम्बर ल्याएर मिसाउनुको कारण के हो भने मगर र गुरुङको बिचमा झगडा गराउने, सिधै कुरा छ त्यो। मगरात जति ख्वात आधा चाहिँ ल्याएर यहाँ मिसाइदिने, गुरुङको आधा पनि त्यहाँ गएर मिसिने भएपछि गुरुङ र मगरको भित्र झगडा गराउने। अब भोलि बिस्तारै तामसालिङ र नेवार प्रदेश एक ठाउँमा मिसाउने भन्ने कुरा आउन सक्छ। फेरि नेवार र तामसालिङको तामाङहरूको बिचमा झगडा गराइदिने, लिम्बुवान र खम्बुवान एक ठाउँमा मिसाउने र लिम्बू र राईको बिचमा झगडा गराउने, यस्तै खालको कुराहरू मैले बुझिरहेको छु। र अहिले पछि आइसकेपछि सङ्घीयतै हुँदैन, यो बडा सोच त चाहिएको हो। सङ्घीयताले भन्छ भने सिंहदरबारको अधिकार तपाईँ हाम्रो जनताको घर दैलोमा ल्याउने हो। अहिलेको राज्य पुनर्संरचना हेर्दाखेरि त प्रशासनिक सुगमता त हुँदैन, झन् अलि टाढा जानुपर्ने हो। हिजो त नजिकै थियो, त्यहाँ धुलीखेलमा थियो भने अब अलि टाढा जानुपर्ने हो कि, त्यो स्थिति पैदा भइरहेछ। त्यस कारणले चाहिँ यो राज्य पुनर्संरचना पनि यिनले बाङ्रे आङ्रे बाङ्रे गरेर सङ्घीयता नै क्यान्सल गर्ने भन्ने खालको स्थिति अहिले पोलिटिकल पार्टीहरूमा देखा पर्छ। काङ्ग्रेस पनि कता कता त्यता गएको हो कि जस्तो मलाई चाहिँ शङ्का लागेको कुरा हो। त्यस कारण जेसुकै होस्, हामीले आदिवासी जनजातिको सवालमा हामीले खोजेको के हो भन्ने कुरा आउँछ यहाँ। हामीले खोजेको एउटा जाति जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा हो। त्यसले ज्यादा न्याय दिन्छ, पीडा कम हुन्छ भन्ने कुरा हो हाम्रो एक। अर्को कुरा हाम्रो क्लस्टर, नटुटोस् भन्ने हो। दोस्रो कुरा, हाम्रो पहिचानको सुनिश्चित हुनुपर्छ। पहिचानभित्र राज्य होइन, फेरि पहिचानको कुरा मात्रै हो। पहिचानभित्र हाम्रो वेशभूषा, भाषा, संस्कृति, संस्कार, धर्म, धेरै कुराहरू आउँछ। त्यो सबै कुराको संरक्षण गर्ने र सबभन्दा ठुलो कुरा के छ भने कस्टमरी ल, के भन्छ त्यसलाई, प्रथाजनित कानुन। प्रथाजनित कानुन चाहिँ लागू गर्नु, प्रारम्भिक अदालतले मान्यता दिने सरह मान्नुपर्छ भन्ने कुरा हो। अब यहाँ आइएलओको कुरा गर्छु मैले तपाईँहरूलाई। मेलम्चीको खानेपानी त काठमाडौँ ल्याएर खाने हो नि त। मेलम्चीको खानेपानी, खोलाको पानी काठमाडौँको जनतालाई खुवाउनलाई मेलम्चीवालाहरूले दियो सिन्धुपाल्चोकले। त्यो मेलम्चीको खानेपानी काठमाडौँको जनताले खाए बापत त्यहाँको हेल्मु, त्यहाँको तामाङ, त्यहाँको शेर्पाहरूले त्यति के पाउँछ, क्षतिपूर्ति के पाउँछ भन्ने कुरा हो। त्यो आइएलओले त्यति मात्रै भन्छ, राजनीतिक अधिकारको कुरा भन्दैन। गर्दाखेरि के रहेछ त भने हामी मेलम्ची गइयो, बोलायो, गएपछि करिब करिब 4-5 करोड रुपियाँ खर्च भएको छ आइएलओ कन्भेन्सन 169 को नाममा। त्यो कसरी खर्च भएको छ त भन्दाखेरि काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा खाने ठाउँमा त सबै मिल्छ, फेरि खाना नपाउने ठाउँमा मात्रै हो झगडा गर्ने। मिटिङ बस्ने, भत्ता लिने, होटलमा रात बिसाउने, होटलको खर्च चाहिँ त्यो मेलम्ची खानेपानीले खर्च गर्दाखेरि 4 करोड 4.5 करोड रुपियाँ खर्च भएको छ। यदि त्यो 4.5 करोडले त्यहाँको स्वास्थ्य चौकी बनाइदिने, स्कुल बनाइदिने, बाटो बनाइदिने, अथवा के बनाउनु पर्ने, सामुदायिक भवनहरू बनाइदिने, मठ मन्दिरहरू बनाइदिने भए त्यो तामाङ, शेर्पा र हेल्मुको मात्रै हुँदैन, त्यहाँ बसेको बाहुन छेत्रीले पनि त्यसको बेनिफिट लिन्छ, सबैलाई हुन्छ। जस्तो आदिवासी जनजातिको सचेतना अभिवृद्धि कार्यक्रमको लागि 2 लाख रुपियाँ जिल्ला विकासमा गयो। एलडिओले यो पैसा कहाँ हाल्नुभयो भन्दाखेरि बाटोमा हालिदिएँ भने। बाटोमा किन हाल्नुभयो? यो त आदिवासी जनजातिको भित्र अन्तर्क्रिया गर्ने हो भन्दाखेरि होइन, त्यहाँ आदिवासी हिँड्छ भनेर भन्यो फेरि एलडिओले। होइन त बाहुन छेत्री हिँड्छ हिँड्दैन? बाटो बनाइसकेपछि त बाहुन छेत्री दलित महिला सबै हिँड्ने होला नि त, आदिवासी सबै हिँड्ने होला नि त बाटो बनाएपछि। त्यहाँ आदिवासीको नाममा त्यसो गर्न चाहिँ पाइन्न है भन्ने कुरा हो। त्यहाँले हामीले नराम्रो कुरा त केही भने जस्तो लाग्दैन। 4 मणा 36 जातको साझा फुलबारी भन्छ होइन। साझा फुलबारी हो भने त्यो साझा फुलबारीमा त सबै फुल एक नासले फुल्न पाउनु पर्यो नि त। कोही सदाबहार फुलिरहने, कोही फुल्नै नपाउने भन्दाखेरि त अन्याय भयो भएन त्यहाँ। त्यहाँले सबैलाई जलमल गरेर सबै एउटै किसिमसँग फुल्न पाउनुपर्छ भन्ने मात्रै हाम्रो मान्यता। हामीले ठुलो कुरा त राखे जस्तो लाग्छ छैन। र केही साथीहरूलाई एलर्जिक भयो। तपाईँले महासमितिको पुरानो साथीहरू होला, नवलपरासीमा त्रिवेणीमा भयो नि महासमितिको बैठक। त्यहाँ अब मैले त नेपाली काङ्ग्रेसले भन्छु हेर्नुहोस् होइन, तर लेखेको चाहिँ रामचन्द्रजीले। हामीले त विरोध गऱ्यौँ, बहिष्कार पनि गऱ्यौँ। त्यहाँ के लेखिएछ भने पृथ्वीनारायण नेपाल एकीकरण गर्ने समयमा, एकीकरण भएको समयमा उपस्थित सबै जात जातिहरू आदिवासी हुन् भनेर लेखेको छ नीति र कार्यक्रममा। अनि उद्घाटन गर्नुपर्ने नेताले, पार्टी सभापतिले कमलनयन आचार्यलाई गरायो, पहिला बोल्न पठायो। कमलनयन आचार्यले के बोल्यो, यो नेपाली काङ्ग्रेसको महासमिति बैठकले हिन्दू राज्यको लागि पहल गर्नेछ भन्ने मैले अनुनय विनय गरेको छु, विश्वास पनि गरेको छु भनेर भयो। र हामीलाई त रिस उठ्यो हेर्नुहोस्, रिस उठेपछि तुरुन्तै सुशील कोइरालाले लेखेर दियौँ। लेखेपछि खाना पनि पाएन, बोल्ने मौका पाएन। मैले भन्दै यो धार्मिक भेला हो कि नेपाली काङ्ग्रेसको महासमितिको बैठक हो, त्यो पहिला क्लियर हुनुपर्छ एक। दोस्रो कुरा, कमलनयन आचार्यजीले हिन्दू राष्ट्रको लागि यो महाधिवेशनले महासमिति बैठकले पहल गर्नेछ भन्छ। यसमा चाहिँ हाम्रो ठुलो आपत्ति छ एउटा। अर्को कुरा, यो नेपाली काङ्ग्रेसले नीति र कार्यक्रममा 59लाई सूचीकृत गर्दा गर्दै सबै जात जाति आदिवासी हुन् एकीकरणको टाइममा भनेर कसरी आयो भने यो डाइरेक्ट प्रेसबाट आएको हामीले करेक्सन गर्न पाएको छैन भन्नुभयो सुशील दाइले। त्यो कुरा मैले मान्दिनँ, फेरि विधिको कुरा हो। केन्द्रीय कार्य समितिले निर्णय नगरेसम्म नीति र कार्यक्रम आउन सक्दैन हाउसभित्र, त्यो स्थिति छ। त्यस कारणले आदिवासी जनजातिको माग त मैले ठुलो मानेको छैन। र अहिले अस्ति पनि क्यान्सर अस्पतालमा भरतपुरमा एउटा प्रश्न राखेको थियो मलाई, हाम्रो त्यहाँ बोल्ने कार्यक्रम थियो, प्रोफेसर, वकिल, डाक्टरहरू थियो। तपाईँ पुरानो मान्छे, बीपीको पालामा चाहिँ यो आदिवासीको कुरा थियो थिएन, जनजातिको कुरा थियो थिएन 15 सालमा भनेर सोध्नुभयो। पहिला कुरा त विवाह प्रधानमन्त्री हुँदाखेरि, मेरो बुवा मन्त्री हुँदाखेरि म नेपालमै थिएन, इन्डियामा पढ्थेँ। बिचमा यहाँ फुटबल खेल्न आयो, त्यतिखेर मात्रै भेट भएको मैले परिवारसँग, म सानैदेखि इन्डियामा पढ्थेँ। तर मैले के देखेको थिएँ भने त्यतिखेरको मुलुकी ऐनले आदिवासीहरूलाई मतवाली भन्थ्यो एक, र मगुराली भन्ने एउटा संस्था थियो ठमेलमा। अनि पछि मगुराली भनेको मगर, गुरुङ, राई, लिम्बू भनेपछि होइन शेर्पा र तामाङ कहाँको त फेरि भन्ने कुरा आएपछि सेता मगुराली भन्ने एउटा सङ्गठन थियो, सुरु भएको त्यसरी हो। त्यस यो सुरु भइसकेपछि बीपी बाबुकोमा एउटा ज्यादै के भन्छ कुशल राजनीतिज्ञ, ज्यादै विवेकशील मान्छे हो भन्ने मैले आजकल ठम्याउँछु। जस्तो तपाईँको भन्नुहोस्, यो आदिवासीहरूको कुरा उठ्छ भनेर पनि उहाँले के भन्यो भने लिम्बुवानबाट प्रेमराज आङदम्बेलाई मन्त्री बनायो, लिम्बुवानबाट, खम्बुवानबाट दिवान सिंह राईलाई मन्त्री बनायो, हिमालबाट थकाली योगेन्द्र मानसिंह बनायो, मध्य पहाडीबाट जमान सिंह गुरुङ मेरो बुवालाई बनायो, मिनबहादुर गुरुङ मेरो मामा हो उहाँलाई बनायो, तराईको आदिवासीबाट कसलाई लियो? परशुनारायण चौधरीलाई लियो, मधेसीबाट कसलाई लियो? रामनारायण मिश्रलाई लियो। आजकल हामी दशनामी भन्छ, नेवाराहरूबाट अटोमेटिकली गणेश मान्जी हुनु। र यो जातीय सन्तुलन बहुत राम्रोसँग मिलाएर, तर साउथ एसियामा पहिलो पटक महिला मन्त्री भएको द्वारिका देवी ठकुराठी, साउथ एसियामै पहिलो पटक मन्त्री भएको, काङ्ग्रेसले काम नगरे त्यसरी काम गरेको। बाहुन छेत्रीबाट काशीनाथ गौतम, सूर्यप्रसाद उपाध्याय थिँदै थिए। हामीले दशनामी भन्छ नि आजकल, तुलसी गिरी र डिके साई थिँदै थिए। यसरी धेरै कुराहरू सन्तुलन मिलाएर यो विवाहले चाहिँ क्याबिनेट बनाएको थियो भनेर भने। अनि अहिलेकोमा के पाउनुहुन्छ त भनेर भने, अनि मैले के भने अहिलेको नेताहरू त आफै लाउँ, आफै खाउँ, आफै बनाऊ, आफूलाई नै बनाम, त्यसपछि श्रीमतीलाई बनाम, सम्धीलाई बनाम, मामा चेला फुपू चेलालाई बनाम, र अलिअलि गर्लफ्रेन्डहरू पनि छ कि जस्तो लाग्छ आज मलाई, माफ गर्नुहोला। त्यस्तो खालको नेताहरू। त्यस कारणले हामी जुन जिल्लामा खटेर मरेर काम गर्छ काङ्ग्रेसको लागि, त्यसको मूल्याङ्कन हुन्छ। एउटा अर्को छ गणेश प्रवृत्ति भन्छ नि, यो गएको संविधान चुनावमा शेरबहादुरजीसँग मेरो झगडा भयो। एकजना गुरुङलाई टिकट दियो उहाँले, मैले यो टिकट दिन हुँदैन, एमालेको जुन मान्छे त्यो जिल्लामा बसेर खटिरहेको छ, तपाईँ यहाँबाट पैसाको भरमा टिकट दिएर पठाउने भनेको होइन। त्यसले त पिएचडी पास गरेको गुरुङ हो त्यो भने, पिएचडी पास गरेछ गरेछैन भने जाँच्ने त जनताले हो, तपाईँले होइन। भोलि लमजुङमा त्यो गुरुङ हार्यो भने के हुन्छ? त्यसैले गुरुङलाई नै दिनुपर्छ भने फलाना फलाना गुरुङलाई देऊ भने
लडाइँ लडेर बसेका गाउँमा बसेका छन्।
बसेछन्।
गुरुङहरूको पेन्सन केस परेछ, ऊ दौडिरहेछ। शिक्षा कार्यालयमा काम परेछ, ऊ दौडिरहेछ। जमिन र घले भन्ने एमालेको सदरमुकाममा बस्छ जहिले पनि। अनि 24 घन्टा काठमाडौँबाट टिकट लिएर गएर चुनाव जित्छ?
24 घन्टा भयो।
जित्दैन। त्यस त्यसो गर्नु हुँदैन भने एउटा। अर्को झगडा कहाँ भयो? रौताडमा 80% थारू भएको ठाउँमा थारूलाई टिकट दिनुपर्छ भनेर प्लात्तै एउटा बाहुनलाई दिएर पठायो, झिलिप्पै हार्यो। यस्तो स्थिति भयो। कहीँ कहीँ जातिले पनि काम गर्छ, तर के हो भन्दाखेरि हामी आदिवासीहरूले हेर्दाखेरि म चाहिँ यो भाग बन्नको पक्षमा छैन। भोलि आदिवासी जनजाति सङ्घमा पनि शेरबहादुरको भाग, रामचन्द्रको भाग, सिटौलाको भाग, खड्काको भाग लगाउने भने हामी मान्नेवाला छैन। मैले सिधै भन्छु, नेपाली काङ्ग्रेस भन्ने कुरै सिद्धि हो। अब त देउपा काङ्ग्रेस बाँकी रह्यो, सिटौला काङ्ग्रेस बाँकी रह्यो, पौडेल काङ्ग्रेस बाँकी रह्यो, खड्का काङ्ग्रेस पनि उम्रियो होइन। अब हामी नेपाली काङ्ग्रेस भएर बाँच्नुपर्छ भन्ने मेरो मान्यता हो। हामीले आफ्नो सिद्धान्तलाई मान्ने हो। हामीले शेरबहादुर बडा लोर्चे अग्लो देखेर चाहिँ हामी काङ्ग्रेस भएको त होइन। हामीले एउटा सिद्धान्तलाई मानेर, एउटा नीतिलाई मानेर हामी काङ्ग्रेस भएको हो, एउटा कुरा। त्यस चाहिँ हामी सबै आदिवासी जनजातिहरू आफ्नो हक अधिकार गर्ने हो। धर्मनिरपेक्षको कुरा गरिरहँदाखेरि मेरो त सिधै कुरा छ, आफूले मान्ने धर्मलाई माया गर्ने हो, अरूले मान्ने धर्मलाई त हामीले सम्मान गर्ने हो नि त। त्यहाँदेखि के गर्नु त होइन? त्यस कारणले हामी धर्मनिरपेक्ष किन चाह्यो भने माटोले र राज्यले धर्म हुँदैन। विभावले भने चाहिँ सिधै राजसंस्थालाई हिन्दू राष्ट्र बनाउनु, हिन्दू संस्था बनाउनु पर्छ भन्दाखेरि पहिला त्यो राज संस्थालाई पशुपतिलाई राखौँ, अनि पछि मात्रै हुन्छ, नत्र हुँदैन भन्नुभएको छ। त्यस्तो हुने पनि अस्ति मात्रै तपाईँको एउटा यो आनन्द भूमि भन्ने एउटा पत्रिकामा लेखेको छ प्रदीप गिरीले, डाक्टर शशाङ्क कोइरालालाई हिन्दू राज्य किन चाहियो भनेर लेख्नु भएको छ उहाँले। र बीपी पुत्र शशाङ्क कोइराला हिन्दू राष्ट्रको पक्षमा भनेर लेखेको छ फेरि एउटा लेखमा। मैले धेरै खोजेर हेर्छु त्यस्तो कुराहरू। मैले फुर्सद भयो भने यो के अरे मण्डला बुक्स पोइन्टमा यो रत्न पुस्तक भण्डारमा 2-3 घन्टा घुमेर हेर्छु किताबहरू। त्यस कारणले हामी आदिवासी जनजातिहरू नेपाली काङ्ग्रेसको एउटा खुट्टा जस्तो भएर हामी जाने। मैले मधुलाई धेरै भने, भोलि जस बोक्ने पनि तपाईँ हो, अब जस बोक्ने पनि तपाईँ हो, जिल्ला सभापति हो तपाईँ, मिलाएर लैजानुहोस् तपाईँ सबैलाई। तपाईँ भन्नुहुन्छ म्याक्सिमम आदिवासी भएको जिल्ला हो भन्नुहुन्छ, त फेरि आदिवासी बिचमा लगाउने काम चाहिँ नगर्नुहोस् तपाईँ। मैले सिधै त्यस कारणले तपाईँ हामी सबै अझै पनि केही बिग्रेको छैन, पार्टीसँग समन्वय गरेर हामी अगाडि बढ्नुपर्छ। भोलि हामी मध्येमा लोकल इलेक्सन त हुन्छ नि, स्टेटको इलेक्सन पनि हुन्छ, सेन्ट्रल इलेक्सन पनि हुन्छ। तिनटै ठाउँमा तपाईँ हामीले दाबी गर्नुपर्छ। पाउने नपाउने आफ्नो ठाउँमा छ, तर पाइगयो इन्द्रमणिजीले पाउने। हामी सबै मध्येमा हामीले माग्दा माग्दा पनि इन्द्रमणिजीले पायो भने तपाईँ हामी सबै खनेर इन्द्रमणिलाई जिताउने। दापेदार त हुन्छ नि सबै, होइन? त्यहाँदेखि क्लस्टर अनुसार तामाङको क्लस्टरमा तामाङ, नेवारको क्लस्टरमा नेवार, दनुवारको क्लस्टरमा दनुवार, बाहुनको क्लस्टरमा बाहुन, छेत्रीको क्लस्टरमा छेत्री, त्यसरी जान्छ भरे गएर समाज। र मलाई अलिकति काङ्ग्रेससँग गुनासो के छ भन्नुहुन्छ भने बोलाएर छलफल गर्नु आदिवासीसँग के के छ उनीहरूको कुराहरू भन्ने कुराहरू। ललिताजी हामीहरू संविधान सभामा हुँदाखेरि अनेक गरेर पनि हामीले अड्काउँथ्यौँ। अब तपाईँको यो खाता तपाईँहरूले त लगाइदिनु भयो, एमालेको पालोमा यो प्रतिबन्ध लगाएको थियो संस्कृति मन्त्रालयले, होइन? सचिव राई हो फेरि हाम्रै आदिवासी हो, समस्या त्यहाँ छ। गइयो, यो ओली सरकार गइसकेपछि जीवन बहादुर साई आयो, मैले फोन गरेँ, भाइ आज भेट्नु छ, मेरो ब्रिफिङ चल्दैछ दाइ, पर्सि भेटौँ भन्यो। भाइभरको तामाङ, शेर्पा, नेवार सबै सङ्गठन हो, तामाङ घेदुङ सङ्घ, तमु युला छोन्जाति, नेवा दे दबु लगायतका सबै शेर्पा सङ्घ लगायतका सबै दनुवारहरू सबै गयो त्यहाँ गएर हामी यसरी नै बसेर यो प्रतिबन्ध फुकाउनु पर्छ। ठिक छ, योले के गर्यो त भन्दाखेरि पल्युसन बढायो भन्ने कुरा हो। यो सबै फेरि कसको, लीलामणि पोखरेल कि के थियो एउटा आचार्य के मुख्य सचिव लीलामणि पौडेल, खेल चाहिँ सबै उसको। बीपी सङ्ग्रहालयमा हामी सँगसँगै कार्यक्रममा शशाङ्कजी, म, मेरो बुवा पनि 4 वर्ष त्यहाँ सुन्दरीजल जेलमा बसेको। शशाङ्क, म, बीपी, के अरे यो के भन्छ त्यही पौडेल, हामी त्यहाँ गएका थियौँ। उहाँले खाता लगाउन मान्नु भएन। किन तपाईँले यो खाता लगाउन मान्नु भएन भन्दाखेरि मैले यो 10 टन पशुपति के भन्छ यो बागमती आडो निकालेछु भनेर भने त्यो तपाईँको सोचाइ गलत हो। तपाईँको गर्दनमा लगाएको बागमतीमा फाल्दैन, जुन डेथ बडी लगाएको हुन्छ नि त्यो डेथ बडीमा लगाएको बागमतीमा फाल्यो होला। तपाईँले ठुल्ठुलो डस्टबिन राख्नुहोस् नि त, यो फाल्न पाइँदैन भन्नु, डस्टबिन राख्नु, डस्टबिनमा राख्नु, पछि त्यसलाई डिस्पोजल गर्न मिल्छ। यो कुनै चिज होइन, यसको बैगुन भनेको कुनै चिज होइन। तपाईँको फुलको माला मैले किनेर ल्याउँछु आज 50 रुपियाँ हालेर, तपाईँलाई लगाइदिएपछि सिद्धियो। यो त राम्रोसँग पटाएर राख्नुहोस्, 70 जनासम्म भ्याउँछ कमर्सियल दृष्टिकोणले पनि। ठिक हो, हिमालमा फुल हुँदैन, तिब्बतमा पनि हुँदैन। फुल नभएको हुनाले यो फुलको चट्टा खाताको सिस्टम गरेको हो, त्यो चाहिँ हो, मैले मान्छु। तर यो डिस्पोजल हुँदैन भने डस्टबिन राखेर डिस्पोजल गर्न सकिन्छ। यसलाई फाल्न नपठाउनुहोस्, पल्युसन त्यतिकै हुँदैन। धुलो र धुवाँ गाडीले छोडेको केही नहुने, यो खाताले मात्रै बिगारेछ त्यहाँ। त्यो मुढाहरू पनि सबै खोलामै फालेको हुन्छ होइन, लास पनि त्यहाँ त्यो नजलेको लास पनि त्यहीँ फालेको हुन्छ, त्यो पल्युसन हुँदैन भनेर सोधेको। पछि यो निर्णय गरिसकेपछि अहिले पछि फुकुवा भयो। फेरि सचिवलाई पनि बोलाएर हामीले हकार्यौँ, त्यस्तोलाई पनि आदिवासी भनेर हामी कसरी भन्ने भनेर भन्ने। त्यहाँले सबैले लाएर जीवन बहादुर शाहीलाई खाता पनि लगाइदियो, तिमी खाँदै लगाउने ठाउँबाट जितेर आएको हो, तिमीले यो प्रतिबन्ध फुकुवा गर्नुपर्छ भनेपछि फुकुवा गरेर धेरैजना थियौँ हामीहरू। त्यो स्थिति छ देशमा। त्यसैले यो समृद्धशाली देश त बन्दैन जस्तो मलाई लाग्छ। किन लाग्छ भन्नुहुन्छ भने किसुनजीले घोषणा गरेको मेलम्ची खाने पानी 28 वर्ष भयो, पानी त आएको छैन नि अहिलेसम्म। यो दसैँसम्म पानी खुवाउने भने चाहिँ मैले पत्याएको छैन होइन। अब जो प्रधानमन्त्री भए पनि 10 वर्षभित्र हामी स्विजरल्यान्ड जस्तो बनाउँछु, सिङ्गापुर जस्तो बनाउँछु त भनेको थियो नि होइन, बनाउँदैन त। त मैले त्यही भने अस्ति यो जनजाति महासङ्घको चुनावमा पनि प्रचण्डकै अगाडि भने कि यो थाइल्यान्ड र नेपालले हवाईजहाजको कारोबार गरेको 21 वर्षमा हो। थाइल्यान्डले पुरा सञ्जाल बनाएर संसार खाइदियो, हाम्रो नेताहरूले हवाईजहाजै खाइदियो त कसरी समृद्धशाली बन्छ यो? यहीँ हेरिराख्दै ट्रली बस खाइदियो होइन, साझा बस खाइदियो, कृषि औजार कारखाना खाइदियो। तपाईँले यो धेरै चिज खानुभयो, सुगर मिल पनि खानुभयो। अब यो सबै कुरा खाएर पनि नआएपछि अन्तिममा तपाईँहरूले छाला जुत्ता कारखाना पोलेर खानुभयो, कसरी समृद्धशाली बनाउनुहुन्छ? छोड्नुहोस्, अब सल्लाह गरौँ, तपाईँहरू बस्नु, आराम गर्नुहोस्, 15 वर्ष आराम गर्नुहोस्। आदिवासी जनजातिलाई जिम्मा दिनुहोस् अब देश बनाउने होइन। हामी 15 वर्षभित्र सिङ्गापुर जस्तो बनाउँछौँ। फेरि तपाईँहरूले आउनुहोस् त्यसपछि सत्तामा।
हामीले बनाइसकेको हामी घुस खान्नौँ, गुन्द्रुक र ढेँडो खान्छौँ, त्यही हात्ती छाप चप्पल लगाएर हिँड्छौँ। त्यति कुरा तपाईँहरू मान्नुहोस् भनेर। म अलि अप्ठ्यारो मान्छे हो। अहिले पनि हुनुहुन्छ अरे नि हाम्रो रत्न प्रसाद के लामिछाने,
उहाँ जस्तै हस्पिटल, उहाँ जस्तै हस्पिटल
उहाँ र हामी त झगडा गरेर बस्थ्यौँ बनारसमा, उल्टो उल्टो कुरा गर्ने, त्यो स्थिति छ होइन।
ऊ सड्किहाल्यो भने
त्यस कारण यो सोसियल वर्क र राजनीति सँगसँगै लैजानुपर्छ भन्ने मेरो भनाइ। म खासै गरेर यो त्यो भन्ने पक्षमा छैन। गुटबन्दीमा तपाईँ हामी लाग्न हुँदैन, प्रष्टमा भन्छ। हाम्रो अधिकारमा मात्रै हामी लाग्ने। कसैले शेरबहादुर मन पर्यो होला, कसैलाई रामचन्द्र मन पर्यो होला, कसैलाई कुन मन पर्यो होला थाहा छैन,
व्यक्तिगत कुरा हो त्यो।
व्यक्तिगत कुरा। तर हामी संस्थागत जाने प्रयास गर्नुपर्छ। हाम्रो मुद्दालाई सम्बोधन गर्छ भने जसलाई पनि दिन सक्छ। हाम्रो मुद्दापट्टि ध्यान नदिने खालको समानुपातिक भन्ने हामी, समावेशी भन्ने उहाँहरू, त्यो मिल्दैन। 33% महिला भन्छ, जनजातिको कोटाहरू ललिताजीलाई थाहा छ, 10% यताउति हुन सक्छ, बढी हुन सक्छ। तर कमला पन्त त जनजाति कोटाहरू सभासद भएको हो नि त। कमला पन्त मैले सिधै दलमा विरोध गरेको, यसरी सँगसँगै छु, तपाईँ नरिसाउनु भयो नि, तपाईँ पनि चाहिने मान्छे हो।
तर
महिला कोटामा छ, बाहुनी कोटा छ, जहाँबाट आए पनि जनजाति कोटामा किन आउनुभयो तपाईँ? आवश्यक मान्छे हो तपाईँ
राम्या भाग श्यामेलाई किन्ने खुइ
भन्ने मेरो भनाइ। अब आदिवासी जनजाति 38% पाउनु पर्ने, त्यसो गरेपछि 38% त आउँदैन। मुस्लिमको त्यति नै पाउनुपर्ने, दलितको त्यति नै पाउनुपर्छ, बाहुनले त्यत्तिकै पाउनुपर्छ। बाहुन त टाठो जात हो नि, होइन? हिन्दू राष्ट्र आइहाल्छ भनेर चाहिँ समानुपातिक खुरु खुरु एउटा दाइलाई एउटा गाईलाई भनेर चाहिँ 24वटा 25वटा सिट बनाइदिए त फेरि बाजेहरू हो नि त। कमल थापालाई ठुलो मान्छे बनाइदिएको होइन। सबै मिसालको रूपमा मैले भन्छु, धेरै ठाउँमा भने मैले यो प्रतिमा गौतम होइन, प्रतिमा गौतम हाम्रो 2 नम्बर क्षेत्रबाट उठ्यो काठमाडौँबाट, 13,000 मत ल्याउनु भयो उहाँले।
हो,
3,000 मत समानुपातिकमा मात्रै आयो, 10,000 मत गाईमा गयो।
कत्रो अन्याय
त्यो पनि काङ्ग्रेस हुन्छ। प्रकाश मानसिंहकोमा 58% गाईमा गयो, भीमसेन दासकोमा त्यतिकै गयो, राजन केसीकोमा अलिकति नेवारहरूको कोर एरिया जुन छ नि, फेरि यो नेवारहरू पनि बडा अप्ठ्यारो जात हो। आफूलाई नेवार कहाँ भन्छ, इन्द्र त्यो कुमारीको रथ घुम्ने जतिलाई खास नेवार र सहर हो यो, त्यही ठैटीलाई पनि गाउँ भन्छ हेर्नुहोस्।
सहर हो। ढोकाभित्र र ढोका बाहिर भन्छ,
त्यस्तो स्थिति छ। त्यो कोर एरियाको नेवारहरूको ठाउँमा अलिकति समानुपातिको बेसी आएको होइन पनि आएको छ। त्यहाँले चाहिँ आदिवासी जनजाति लाग्दै लाग्दैन, लागेपछि राम्रैसँग लिसो लागेर लाग्छ, त्यो पक्का हो। मेरो गाउँको एउटा नेता हो, हाम्रै इन्द्रमणि जस्तो जस्तै हो, आज उहाँ बन्न पनि उहाँ जत्तिकै होला सिनियरमा। दाइ मेरो त भान्सा मिल्दैन, ऊ त्यो डाँडामा आफन्त छ, कहाँ गएर बास बस्छु भने हुन्छ त नि भने भन्यो होइन, नाम त नभन भनेर भन।
नाम भन्न नमिल्ने
त्यहाँ गएर सबै बाहुन जति इष्टमित्र बटुल्दो रहेछ, खै रुखले त हार्छ क्या रे, भोट खेर फाल्नु भएन, हेर इष्टमित्र भो सूर्यमा हालिदिउँ भोट भन्यो, उल्टो हारिगयो काङ्ग्रेस।
उल्टो।
कमल पगिने हो मेरो क्षेत्रको। मलाई के घमण्ड छ भने हाम्रो 2 नम्बर क्षेत्र, मेरो बुवाले पनि नेपालभरिमा सबभन्दा बढी मत ल्याएर जित्नु भएको थियो 15 सालमा। त्यो क्षेत्रमा अहिले पनि 7-8 हजार हामीले जित्छौँ क्या। यसपालि कमल पगिने भन्ने एउटा बाहुन उठ्यो बाट, गरिबको छोरा हो बाहुन, त्यो खोलखोला जति बाहुनको एरिया गन्छ नि सबै हार्यो। एमाले त 2500ले लिड गर्यो। जब डाँडा डाँडाको गाविस 6वटा गाविस गनेपछि 2500ले हामीले लिड गर्ने फेरि काङ्ग्रेसले एकैचोटि जनजाति एरियाबाट लिड गर्यो।
बाहुन एरियाबाट हारो।
त्यसले बेमान गर्दैन, बेमान गर्ने अलिकति फेरि अस्ति धादिङमा भन्थ्यो हामी त जनै जाति हो भन्थ्यो। जनै जाति त जनै त हामीले लगाउँछ, तपाईँहरूले तेर्सो लगाउँ, हामीले तेर्सो लगाउँछ, तपाईँहरूले ठाडो लगाउँछ, फरक त्यति मात्रै हो होइन। तर झनै जाति भन्न सुहाउँछ भनेर भन्दै थिएँ कि। त्यही कारणले चाहिँ आदिवासी जनजातिको सवालमा क्रेजी हुनुपर्छ। हामी विवाद नगरौँ, काभ्रेमा कोसिस गर्नुहोस्। दीर्घसिंह के दीर्घसिंह मल्ल के लामा
जमान रोशन लामा।
होइन,
दीर्घको अर्को कुरा छ,
ए दीर्घ लामा।
उहाँले फोन गरेर के भन्नुभयो भने 80% आदिवासीलाई थाहा छैन, 80% आदिवासीहरूले गरेको छैन, हामीले अर्को अधिवेशन गर्ने भन्यो सभापतिले भनेर भन्नुभयो। मैले यो लफडामा नलगाएर भाइ मैले कुरो बुझेछु,
यो
तिमीहरू झगडा गर होइन। सिन्धुपाल्चोकमा तामाङले लिड गर्यो अहिलेसम्म, जहाँ आदिवासी जनजातिको खानी हो भन्दा जहिले पनि काजीहरूको रजाइ हो पञ्चायतकालदेखि होइन।
थापा राणा र बस्नेत
तपाईँ नुवाकोटमा हामी तामाङै तामाङ छौँ, यहाँ आदिवासी हो भने जहिले पनि छेत्री नै हो त्यहाँ। जित सिंह खड्का भन्ने पञ्चायतकालमा, भद्रबहादुर खड्का भन्ने पञ्चायतकालमा, बहुदल आएपछि रामशरण महत, प्रकाश शरण महत, अर्जुन नरसिंह केसी, यस्तै यस्तै त हो नि। त्यही खाले चाहिँ हामी एकता नभएर फुटाउने कामपट्टि जान हुन्न र तिनीहरूलाई पनि समेटेर कसरी हुन्छ हामीले बलियो पनि। मैले दीर्घसिंह त्यो लफडामा नलाग भनेको, मैले त छोडिदिउँ भनेको सभापति माने छैन भने माने नमाने मैले त्यो लफडामा नलाग भनेर भन्ने। अनि मैले म सुतिरहेको थिएँ, मैले फोन राखिदिएँ। त्यस्तो स्थिति छ। त्यस कारणले त्यो लफडातिर नलागेर तपाईँ हामी उनीहरूलाई पनि समेट्ने। अझ थाहा छैन भने थाहा सङ्गठन गर्दै जाउँ न, तपाईँ हामी सङ्गठन गर्ने हो। मैले सिधै भनेको छु, मधुलाई पनि घाटा लाग्छ, तपाईँलाई पनि घाटा लाग्छ, यता सबैलाई घाटा लाग्छ। यसले काङ्ग्रेसले यसले फाइदा गर्दैन, तपाईँहरू यो ग्रुपिजममा नलाग्नुहोस् भनेर सिधै। मैले अहिलेसम्म नेताको घरमा जाने चलन छैन मेरो, कहिले कहिले बोलायो भने मात्रै जाने हो। सुशील दाईले बोलाउनु भयो, 3 नम्बर गेट प्रधानमन्त्री हुँदा 3 नम्बर गेटमा गएर सोधेँ, मर्यादा पाले तपाईँ नाम के हो भने, मेरो इन्द्रबहादुर गुरूङ हो। तपाईँको नाम छैन भने हस् भने हिँडेँ म। टिचिङ पुगेपछि आइबिजी कहाँ हुनुहुन्छ, भित्र खबर पुगिरहेको रहेछ, फलाना फर्क्यो भने। म टिचिङ पुगिसकेँ, फर्किन सक्नुहुन्न सक्दिनँ भन्ने मैले। अनि तेस्रो दिन फेरि फोन गर्नु, I'm very sorry यार, प्लिज भोलि 8:30 बजे आइदिनुहोस् न भनौँ। फर्किने गरेर त आउँदैन सुशील दाई भन्नु। अनि गएको 3 नम्बर गेट आएर हात समातेर मर्यादा पाले माथि आँटीमा लग्यो। अब के छ भने मैले 3 गते घोषणा नगर्नुहोस्, संविधान 3 गते घोषणा नगर्नुहोस्, 21 दिन लम्ब्याउनु। तपाईँ ठुलो पार्टीको नेता हो, सरकार प्रमुख हो, प्रधानमन्त्री हो। आदिवासी जनजातिलाई बोलाउनुहोस्, मधेसीलाई बोलाउनुहोस्, महिलालाई बोलाउनुहोस्, मुस्लिमलाई बोलाउनुहोस्, दलितलाई बोलाउनुहोस्, सबैलाई बोलाएर छलफल गरेर एउटा मिड पोइन्ट निकाल्नुहोस्। मिड पोइन्ट निस्किन्छ। तामसालिङ भन्ने हो पहिचान, तामसालिङ भनौँ, नेवा भनौँ, तमुवान पनि भनौँ, तर बहुजातीय प्रदेश भनेर त्यो भित्र लेखिदिए हुन्छ, टाउको के दुखाइ हुन्छ। नेवा बागमा अर्को सहायक झुन्डाउने भने बागमती पनि झुन्डामा छ। नेवा बागमती बहुजातीय प्रदेश, तामसालिङ गोसाइकुण्ड बहुजातीय प्रदेश, के भन्नुपर्छ? लिम्बुवान कञ्चनजङ्घा बहुजातीय प्रदेश, नेवा बागमती बहुजातीय प्रदेश, तमुवान गण्डक बहुजातीय प्रदेश, के फरक पर्छ? तर पहिचान त उनीहरूको पायो नि कमसेकम, त्यति त घर। माओवादीले राज्य बाँड्दै हिँड्दै हिँड्दै केहीलाई सरपाटो लाएन, तपाईँले त्यति पहिचानसम्म दिन सक्दैन।
शब्द, त्यति शब्द राख्नाले
त्यति शब्दले के टुक्रो हुन्छ? रामचन्द्र एफेर नाचेको बहुजातीय प्रदेश लेख्दा मान्नुहुन्छ भने मान्छु भने बदमासी गर्ने त माओवादी हो नि त। तर त्यो कुरा हाम्रो नेताले किन भन्न सकेन भन्दाखेरि यो आदिवासीको कुरा, माओवादीले बदमासी गरेको कुराहरूलाई सम्बोधन गर्न नसक्नु कारण के रहेछ भने हाम्रो नेताले आफूले गरेको काम आफैले भन्न सक्दैन। काङ्ग्रेसमा त्यो बानी हुँदो रहेछ सबभन्दा। बदमासी गर्ने माओवादी। 38 मिनट अगाडि बाबुरामले संविधान सभा विघटन गरेर दोस्रो संविधान घोषणा गर्यो, त्यसलाई सम्बोधन पनि गर्न सकेन काङ्ग्रेसले। प्रचण्डले आज संविधान घोषणा हुन्छ 14 गते भनेर बोलेको कुरा पनि त्यसले क्यान्सल गरेको कुरा हो। हात्तीवनमा गएर 11 बुँदे सहमति त भएकै हो नि, त्यसैले सम्बोधन गर्दै पनि आदिवासी जनजाति आन्दोलनमा आउँदैन भनेको। अब अन्तिममा मैले के भन्छु भने तपाईँहरू काम गर्दै जानुहोस्। यो जनजाति सङ्घ बिलाएको हुनाले मैले असाध्यै अप्ठ्यारो माने काभ्रे कुरोमा। जस्तो म तपाईँलाई भन्छु, यो सर्वमङ्गल
हो।
सर्वमङ्गल उच्च माविमा म गएको थिएँ। त्यहाँको हेड सरले के भने जसरी हुन्छ हाम्रो यहाँ, मलाई खास उसले के भनेको के हो हेड सरले भने, यहाँ दनुवार विद्यार्थीहरू धेरै छ, जनजाति विद्यार्थीहरू पनि धेरै छ, क्लास पुगेन हजुर भने। मैले खै त मैले त धेरै कम देख्छु त जनजाति केटाकेटीहरू भनेर भने। थुप्रो छ हजुर, विद्यार्थी त रहेछ है कहीँ न कहीँ। त्यहाँबाट उहाँले अच्चाकाली भनेपछि त्यहाँ स्कुल भवन बनायो। जेठ 11 गते ह्यान्डओभर गरेको मैले त्यहाँको स्कुल करिब करिब 48-50 लाख रुपियाँ खर्च गरेर चारवटा कोठा बनाइदिएको, फर्निचर सहित बनाइदिएको। 12 गते भूकम्प भयो। त्यो गरिबको बच्चाहरू पढ्छ यहाँ, के भन्छ कुलेश्वरमा, त्यहाँ हेड सर चाहिँ हाम्रै काङ्ग्रेस हो, साह्रै कडा। त्यहाँ पनि चारवटा कोठाको 50 लाख नै बनाएको। काशीकुवा मगर गाउँमा त्यहाँ स्कुल बिपी स्कुल छ नाम, कामै नलाग्ने, चिलाउनेको कुर्सी बनाएर चाहिँ बस्नै नमिल्ने तिरपट भएर त्यस्तो स्कुलहरू पनि देखेँ। पार्वती थापाले पहिलाको मान्यज्यूले भन्नुभयो ल हुन्छ एउटा स्कुल बनाइदिन्छु भनेर 50 लाखमा त्यो स्कुल 1.5 करोड रुपियाँ खर्च गरेर बनाइदिएको। त्यस्तो खालको सोसियल वर्क पनि गर्दै जाने हामीले जनजातिको बाहुल्य भएको ठाउँमा र काम पनि गर्दै जानुपर्छ। हिजो अस्ति भर्खर ताइवानमा एउटा जनजाति जम्मा कलाकार हो, लेखक हो, सिनेमा बनाउने पनि हो, त्यस्तो मान्छे राष्ट्रपतिले आदिवासी जनजातिको बडा अपशब्द बोल्यो कि ताइवानको। त्यसले आफ्नो कलाकारबाट, आफ्नो गीतबाट, आफ्नो सिनेमाबाट अस्ति भर्खर हो, 4 हप्ता भयो माफी मागेको राष्ट्रपतिले। हरेक ठाउँमा त्यो छ। आदिवासी भने 100% आदिवासी जनजातिको अधिकार सुनिश्चित भएको ठाउँ कहाँ हो? साउथ अमेरिकाको बोलिभिया। बोलिभियामा सबै रोशनहरू जस्तो मात्रै हो। फेरि आन्दोलन गर्ने जम्मा 12 जना इन्डिज भन्ने पहाडबाट, सुनखानी छ त्यहाँ, त्यो इन्डिज भन्ने पहाडबाट उनीहरूले 12 जनाले आन्दोलन बनेपामा भाषण गर्यो, लात्तले हिर्काइदिने स्पेनिस केटीहरूले, मुखभरि थुक्दिने। त्यहाँबाट आयो भक्तपुरमा भाषण गर्यो, त्यहाँबाट काठमाडौँमा भाषण गर्यो। यसरी ठाउँ ठाउँ भाषण गर्दा गर्दै लापाज भन्ने सहर छ सानो यस्तै भ्याली, आर्मी नै पस्न सकेन। संविधान सभाको चुनाव भयो र त्यहाँ कस्तो कडा छ भने नेवार महिला मन्त्री भयो भने नेवारी ड्रेसमै बस्नुपर्छ, गुर्सिनी मन्त्री भयो भने गुर्सिनी ड्रेसमै बस्नुपर्छ, म गुरुङ भयो भने भाँगारा र त्यो कछाड लगाएरै बस्नुपर्छ मन्त्रीमा, मन्त्री सिटमा।
बाउनै पर्छ।
त्यति क्रेजी। हामीले आदिवासीको कुरा गर्छौँ, आफ्नो ड्रेस बिना त्यो आदिवासीको मिटिङमा जान पाउँदैन। म 15-15 मिनट बाहिर कुरेछु यस्तो बाहिर गेटमा। कार्लोस ममानी भन्ने चाहिँ अहिले युएनमा काम गर्छ, त्यहाँको चिफ हो आदिवासी जनजाति हेर्ने, त्यसको हैरान। त्यो नेपालको आदिवासी भने कसरी चिन्ने?
त्यसको आफ्नो ड्रेस खोइ भनेपछि मैले मेरो नातिनीको फोटो थियो, यी यसरी देखाएर यो मेरो गुर्सिनी ड्रेस हो यो, I'm very sorry, मेरो ड्रेस यो होइन, मेरो आफ्नै ड्रेस छ, तर म यहाँ आएको हुनाले मैले बिर्सेँ पनि, हतारमा पनि थिएँ भनेर भने, माफी मागेँ। ग्वाटेमाला त्यस्तै हो, 30 वर्ष युद्ध गरे, 640 गाउँ माया भन्ने, तामाङ भने जस्तै ठुलो जातिहरू, मगर भने जस्तै धेरै सङ्ख्या भएको जातिहरू, 640वटा गाउँ सखाप पारिदियो। पछि युएन नै बसेर यहाँ हाम्रो शान्ति सम्झौता भन्छ, त्यहाँ पनि शान्ति सम्झौता भयो। त्यो पुष्कर शाह भनेको एउटा कोइन पनि नहुने गरेर लुटिदिएको, अहिले पनि लुट्छ त्यहाँ। कसले लुट्छ? अयोग्य ठहरेको लडाकु, युद्धकालमा भागेको पुलिस, युद्धकालमा भागेको आर्मी, र हामीले यहाँ ट्यापेहरू भन्छ, हामीले यहाँ भन्छ नि यस्तो बालसाल पालेको मुन्द्रो सुन्द्रो झुन्डाकोहरू, यस्तोहरूको जमात हुन्छ त्यहाँ पनि, त्यस्तोहरूले लुटिदिन्छ। तपाईँ हामी यहाँबाट गयो, न्यु रोड जाँदैछ भने न्यु रोडको ग्याङलाई खबर गर्छ उसले, त्यहाँ सफल भएन भने रत्नपार्कको ग्याङलाई, त्यहाँबाट सफल भएन भने मारगन्जतिर कोल्टे पारेपछि त्यसले लुचिहाल्ने। त्यति खतरा छ अहिले पनि स्थिति, तर अहिले पनि तर ज्यादै विकसित छ। ताइवानमा, फिलिपिन्समा 15% हो, उनीहरूको अधिकार सुनिश्चित छ भने तपाईँ हामी सबै मिलेर अब आउने चुनावमा काभ्रे जिल्लाको आदिवासी जनजातिले आफ्नो तागत देखाउनु पर्छ र नेपाली काङ्ग्रेसलाई अत्याधिक मतले स्थानीय चुनाव, क्षेत्रीय चुनाव, प्रान्तीय चुनाव र सङ्घको चुनावमा हामी अगाडि आउनुपर्छ। यही अनुरोध गर्छु तपाईँहरूसँग। र आदिवासी जनजातिको सवालमा हामी भिड्ने काम र आपसमा झगडा गर्ने काम सकभर नगरौँ। सबै आदिवासी एक हुनुपर्छ, होइन? लोसारमा अस्ति तामाङहरू कति थियो टुनी खेलमा, सोनाम लोसारमा खुट्टा टेक्ने ठाउँै थिएन। गुरुङहरूको त्यो तोला लोसारमा खुट्टा टेक्ने ठाउँै थिएन। शेर्पाहरूको लोसारमा खुट्टा टेक्ने ठाउँ हुँदैन। सोनाम के अरे यो माघी मान्नेहरू मगर र थारूहरूको कति हुन्छ? त्यो सबै सिंहदरबार घेरा हाल्ने हो भने हनुमानले त एउटा खुट्टा टेकेछ नि रामको अगाडि, बाहुनले दुईटा खुट्टा टेक्छ। ल भन्नुहोस् त के के लेख तपाईँहरूको आदिवासी जनजाति विषयमा के के लेखौँ भनेर भन्यो। अब आन्दोलनमा फुर्सदै छैन हाम्रो मान्छेलाई, अनि कसरी हुन्छ, होइन? त्यसैले चाहिँ सबै मिलेर जसरी हुन्छ जानुपर्छ। जातीय सद्भाव पनि नबिग्रियोस्, धार्मिक सहिष्णुता पनि नखलबलियोस्, होइन? यसरी गएर बिस्तारै तपाईँ हामीले आफ्नो सङ्गठनलाई बलियो गर्दै गयो भने तपाईँ हामी सफल हुन्छ। ल धन्यवाद।